नमस्ते, हामी छौँ नेपाल स्नेही काखमा भव्यम टिभीबाट। आज हामी विशेष अपडेटहरू लिएर आएको छौँ, जहाँ हामीसँग नेपाल स्नेही काखकी सञ्चालिका श्री नेहा पोखरेल हुनुहुन्छ भने त्यसै गरी उहाँलाई चाहिँ युट्युबमा होइन केटा देख्दै डराउने आमा, बनेपाकी आमा र केही यस्तै नामहरूले अलि चर्चित हुनुहुन्छ। उहाँ बनेपाबाट रेस्क्यु गरिएको थियो उहाँलाई धेरै समय अगाडि। अहिलेको के छ अवस्था, पारिवारिक अवस्था अथवा भनौँ चाडबाड लागिरहेको छ र हामी सुरुमै भव्यम टिभीबाट नेपाल स्नेही काखी सञ्चालिका श्रीनाज्यूलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुर।
हजुर, thank you.
त्यसै गरी केटा देख्दै डराउने आमा भन्ने टाइटलमा धेरै ठाउँमा चर्चित हुनुहुन्छ र बनेपाकी आमा पनि हुनुहुन्छ। हजुरलाई पनि स्वागत छ।
हजुरलाई पनि स्वागत छ।
Thank you. हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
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 हजुर हस्। त्यसै गरी सानो नानुलाई पनि स्वागत छ है।
Thank you भनिदेऊ, thank you भनिदेऊ।
okay, हामी हजुरबाटै लागौँ। के छ हजुर हालखबर?
ए राम्रै छ।
राम्रै छ है।
हजुर।
अनि जाडो अलिकति बढेकै हो?
जाडो चाहिँ भइरहेछ।
बढिसक्यो है।
हजुर।
अनि तिज गयो, दसैँ गयो, तपाईँ त झिलिमिली तिजमा पनि राम्रै देखिनु भएको थियो, दसैँमा पनि। दसैँ कस्तो भयो?
राम्रो भयो।
राम्रो भयो है।
हजुर।
अनि पिङहरू खेल्ने कस्तो भयो?
पिनहरू पनि खेलेँ।
खेल्यो है।
हजुर।
र अब हामी श्रीनाथजीतर्फ लागौँ। के छ अहिले नेपाल स्नेही काखमा?
हजुर, राम्रै भइरहेछ होइन। बिरामीहरूको सुधार हुनु नै हाम्रो लागि सबैभन्दा ठुलो राम्रो हो र राम्रो हुँदैछ। हामी प्रोसेस वाइज गइरहेछौँ। त्यो सँगसँगै अब अरूलाई चाहिँ हस्पिटलै राखेर होइन, हस्पिटलाइज गरेर चाहिँ उपचार गर्नु पर्थ्यो भने देवकी दिदीलाई चाहिँ हामीले यहीँ ल्याएर उपचार गरेर यतिको बनायौँ।
हजुर,
यसमा चाहिँ खुसी लाग्छ।
पछ्यौरी देऊ बैना आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन, सधैँ तिम्रो दोधारे कुराले हिँड्न पाइन म आफ्नै सुरले, गलबन्दी ल्याउ बैना, गलबन्दी ल्याउ बैना आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। ए
अर्को छ नि गलबन्दी त, त्यो पनि गलबन्दी नै अझै अहिले चलेको गलबन्दी च्यातियो।
च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हे तिमी राम्रो छैन रे मनैको के गर्छ र, सुनचाँदी दनाइको गलबन्दी च्यातियो तिमीले तानेर।
गलबन्दी आएन, गलबन्दी आउँदैन रहेछ है, पुरानो पुरानो मात्र आउँदो रहेछ है।
हजुर।
अर्को कुन गीत आउँछ रमाइलो गीत तपाईँलाई कुन आउँछ? कुन गीत गाउँदा चाहिँ एकदम रमाइलो लाग्छ हजुरलाई?
ए फोन गरे कि गाउँकी ठिटीले, फोन गरे कि गाउँकी ठिटीले, बल्ल आयो पिराती गुन्नी मन सिहर पेटीले, फोन गर्न हो कि माया जाल बुन्न हो, फोन गरे कि गाउँकी केटीले, फोन गरे कि गाउँकी केटीले।
हजुर, जसो नेपाल स्नेही काखमा यो घरमा बस्दाखेरि कतिको अब जस्तो तपाईँलाई होइन घर परिवार लिन आएकै छैन कोही पनि कन्ट्याक्टमा होइन,
वाउ।
हजुर।
कतिको खुसी लाग्छ यहीँ यसरी बस्न पाइरहेको छ?
होइन, राम्रै लागेको छ। अब भाइहरूसँग बसिरहेको छ होइन, अनि त्यही थियो भन्ने म सानो मम्मी भन्छु म त होइन, मेरो मम्मीको आफ्नै बहिनीहरू पर्छ कि उहाँलाई, तपाईँलाई पनि मामा छोरा पर्छ मेरो, उहाँ पनि मेरो मामा छोरा पर्छ होइन, आफ्नै होइन, अरू त आफ्नै हुन्छ होइन।
ए म त आफ्नै दाइ हो।
अनि त्यो अनि अब मैले मसँग त पैसा पनि त्यति छैन होइन, भाइहरूलाई के
अनि आमाको घरमा बस्न पनि पैसा पर्छ र भने
पर्दैन।
पैसै चाहिँदैन नि है?
अहिलेसम्म पैसा मागेको छ जसलाई यो खाएकोले कसैले यो खाएको ल्याउनुहोस् अथवा भोलि मासु छ मासुको पैसा ल्याऊ भनेको छ कसैले?
छैन। छैन।
त्यस्तो केही छ?
छैन है।
लुगा पनि कसैले आमाले दिँदाखेरि ले पैसा ले भनेको छ र?
हजुर। छैन।
छैन नि है।
दसैँको लुगाको पैसा मागेको छु कि मैले कतै?
छैन।
छैन?
छैन।
असलमा तपाईँको भेटै हुँदैन नि, वल्लो घर र पल्लो घर जस्तो हो।
हजुर।
त्यहाँनिर के त्यहाँनिर तपाईँहरू जुन खाना खाँदा सँगै बस्नुहुन्छ, सुत्दाखेरि एउटै कोठा हुन्छ
हजुर। ए त्यो
मिना, गीता, पवित्रा, विपना सबैजनाले माया गर्नुहुन्छ?
ए सबैजना उस्तै हो। हजुर गर्छौँ।
है। कसको चाहिँ यसको चाहिँ स्वर सुन्नै नपऱ्यो हुन्थ्यो जस्तो छ कसैको?
कसै छैन
मन नपर्ने साथीको
होइन, सबै उस्तै हो। म अब त्यस्तो भन्न मन लाग्दैन मलाई चाहिँ, त्यस्तो मान्छ त्यस्तो भन्छन् होला नि मलाई चाहिँ।
सबै उस्तै है?
तपाईँले चाहिँ के भन्नुहुन्छ? तपाईँले चाहिँ राम्रो भन्छ भने गीत गाउँछ।
यहाँ सबै मिलेर बस्ने भएको भएर होइन, एकले अर्कालाई हेल्प गर्नुहुन्छ, एकले अर्कालाई गरेको भएर चाहिँ उहाँहरू हुन्छ नि, ए झगडा हुने यो हुने भए भए मनमुटाव हुन्थ्यो होला, त्यो वातावरण नै छैन कि।
हजुर।
त्यो कारणले चाहिँ सबैसँग सबै मिल्नुहुन्छ एक समान। त्यो भएर उहाँलाई चुज गर्न पनि गाह्रो भयो होला, जसलाई सोधे पनि चुज गर्न चाहिँ गाह्रो भइरहेको हुन्छ होइन। अब देवी आन्टी अनि 12 वर्षको आमा भन्नुहुन्छ नि, उहाँलाई भन्यो भने चाहिँ एउटा चुज गरिदिनुहुन्छ, किनभने एकदम बच्चा स्वभावको हुनुहुन्छ नि त, अलिकति बुझ्नेलाई चाहिँ गाह्रो हुन्छ साँच्चीकै साथी चुज गर्नलाई चाहिँ।
हजुर।
सबैले उत्तिकै सपोर्ट गरिरहेको हुन्छ, कसैलाई काम आएन भने सघाइदिइरहेको हुन्छ होइन, केही गरेर इभन उहाँ नुहाउन मान्नुहुन्न कि, अनि उहाँलाई नुहाइदिइरहेको हुन्छ मिनाले अथवा होइन चम्पा आमाले यसरी नुहाइदिइराख्नु भएको हुन्छ। त्यो भएको भएर सबै सबैको फेभरेट हुनुहुन्छ कि जस्तो मलाई लाग्छ।
ओहो, किनभने उहाँले अब दुःख पनि छैन सुख पनि छैन भने जस्तो होइन, कोही फेभरेट पनि छैन, कोही नराम्रो त कोही पनि भएन होइन, सबै समानै देख्नुभयो भन्नुको मतलब सबै एकदम सहिष्णुता छ, माया प्रेम छ।
हजुर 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 हजुर
एकदमै धन्यवाद श्रीनाजीलाई।
हजुर, thank you so much. उहाँको अझै 100% नै हामीले उहाँलाई चाहिँ राम्रो लाइफ दिन सकौँ होइन, हामी त्यो चाहन्छौँ।
हजुर,
उहाँलाई अझै कति कुराहरूले सताइरहेको हुन्छ, कहिलेकाहीँ त्यो कुराको डिप्रेसनले उहाँ सुत्नुहुन्न। हामीले जति होइन उहाँलाई निको पार्न खोजे पनि त्यो कुरालाई अलिक बिर्सिन सक्नु भएको छैन, त्यो यातनाहरूलाई, त्यो बाटोमा पाउने यातनाहरूलाई। तर त्यो पनि निको होस् अनि एकदम हँसिलो राम्रो देख्न पाऊँ। अनि सबैले चाहिँ होइन कस्तो राम्रो गीत गाउनुहुन्छ भन्नुहुन्छ होइन, अनि उहाँ गीतै गाएर बस्नुहुन्छ, त्यो देखेर नि रमाइलो लाग्छ।
अहिले चाहिँ गीत गाउन धेरै कम भइसकेको छ होइन।
हजुर।
अब त्यतिखेर उताबाट ल्याउँदाखेरि कि बनेपाबाट आउँदाखेरि होइन, अनि ससो साथी भनेर थुप्रै गीतहरू गाउनुहुन्थ्यो होइन,
हजुर।
साथी भनिदिनु त।
साथी भन्ने
म तपाईँको साथी हो कि को हो भन्नु त?
आउँदैन अब।
साथी होइन, सानो मलाई के साथी बनाउनु।
ठिक छ, तपाईँलाई जे ठिक लाग्छ होइन, आफूलाई
सानी आमा भन्नुहुन्छ।
हजुर।
जस्तो फिल आउँछ त्यो भन्ने हो होइन, दिदी बहिनी अथवा आमा, सानी आमा, फुपू होइन, त्यस्तै खालको ठिकै छ, त्यसमा नो
हजुर।
हजुर
प्रब्लम होइन। अनि जस्तो अब हामी एकदमै अन्त्य अन्त्यमा छौँ होइन, अनि अब हजुरलाई चाहिँ एकदम मनमा यो गीत चाहिँ यसले गाउनु दिएन भन्ने छ भने?
हजुर। कुन गीत चाहिँ एकदमै गाउन मन लाग्यो?
के पनि सुन्तला घारी सुटुक्कै झारी यो कुरा गोप्य नै राखौँला भन्ने गीत राम्रो छ नि होइन?
वाउ, ल कस्तो राम्रो।
हजुर, हामी हेर्न सक्छौँ, हामी नेपाल स्नेह काखको शुभचिन्तकहरूलाई चाहिँ जस्तो अहिले उहाँ हामीले सडकबाट ल्याउँदाखेरि नेपाल स्नेह काख होइन श्रीनाजी एकदमै बोलेको बोले, एकदमै गएको गाए, जे पनि गाइदिने, जे पनि होइन, त्यो जे सुनेको छ जे देखाएको छ त्यो गरिदिइहाल्ने हुनुहुन्थ्यो भने अहिले एकदमै अलिकति अब सोचेर बोल्ने, अलिकति बरु बोल्दै नपरे हुन्थ्यो, चाहिने चिज बोलौँ, यो के हो यो क्यामेरा स्यामेरा भन्ने पनि होला होइन।
यो सुन्तला घारी भन्ने गीत छ।
होइन, उहाँ एकदमै आँखा एकदमै डाउन छ, उहाँलाई अब लगभग हामी धेरै चाँडै निको भएको देख्छौँ जस्तो लागिरहेको छ। श्रीनाजी के भन्नुहुन्छ अब?
एकदमै अचेल त मान्छे होइन बनेपाबाट लिएर आएको दिदी भन्ने बित्तिकै लुक्नुहुन्छ कि, उहाँलाई लाज लाग्छ त्यो फेस गर्नलाई होइन। अनि त्यो पनि राम्रै हो, उहाँको त अनअधिकार हो नि त त्यो त होइन। आफ्नो सेल्फ अधिकारलाई चाहिँ हामी चाहिँ स्वतन्त्र छोड्छौँ। उहाँलाई कसैलाई भेट्न मन छैन भने हामी कर गर्दैनौँ, किनभने त्यो कसलाई मन पर्ला। म चाहिँ बाटोमा थिएँ, मेरो बिजोग भएको थियो, म एकदमै मेन्टली डिसअर्डर थिएँ, त्यो भन्न कसैलाई मन लाग्दैन नि त। त्यो पनि राम्रै हो जस्तो लाग्छ होइन। मलाई खुसी लाग्छ उहाँको इम्प्रुभमेन्ट देखेर चाहिँ एकदमै खुसी लाग्छ र योभन्दा नि राम्रो देख्न चाहन्छु। जस्तै हाम्रो 37जना महिलाहरू होइन निको भएर जानुभएको छ नि, त्यही मध्ये म उहाँलाई पनि गर्न चाहन्छु।
हजुर, हामी पनि एकदमै शुभकामना भन्न चाहन्छौँ देवकी बहिनी दिदीलाई होइन।
हजुर।
अब एकदमै अन्त्यमा फेरि पनि तपाईँलाई चाहिँ मान्छेले त्यतिखेर चाहिँ उसलाई सिङ्गर बनाउनुपर्छ, उसलाई गायिका बनाउनुपर्छ, धेरै राम्रो स्वर छ भन्ने कुरा आएको भएर मैले गीत गाउनलाई अलिकति जोड गरेको हो होइन, अलिकति प्रेसर गरेको जस्तै हो।
हजुर। हजुर।
एक दुईवटा गीत गाइदिनुहोस् होइन। अनि हामी दर्शकहरू हामीहरूले होइन तपाईँलाई साँच्चीकै गीतकै लगाव छ कि भनेर हामी टेस्ट पनि गरौँला होइन।
हस्। ए के पनि कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलैमा, माया भनी म यसै मर्ने मायालुलाई कहिल्यै भेट्न आउने, झऱ्यो कुहिरो पानी पर्ने बेलैमा, कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलैमा।
हे जानी भए जमानै गरी बनेपामा सेल खाउल्यो पेटभरि, बेसी एउटी कुन्नी अब के अरे झऱ्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
अघि एउटा अघि ठिक छ, धेरै राम्रो प्रयास छ। हजुर
वाउ, तपाईँलाई गायिका बन्न मन लाग्छ कि लाग्दैन?
धेरै राम्रो, धेरै राम्रो।
मलाई
गायिका बनेर सबैलाई गीत सुनाउन मन लाग्छ?
लाग्छ,
दोहोरी आउँछ? ल त एउटा दोहोरी सुनौँ न त।
मलाई हिरोनी बन्न मन लाग्छ भने
ए हो, तपाईँलाई हिरोनी बन्न मन लाग्छ? कस्तो हिरोनी बन्न मन लाग्छ, कस्तो खालको?
फिल्ममा खेल्ने।
कुन फिल्ममा खेल्ने जस्तो कुन हिरोनी मनपर्छ तपाईँलाई बेस्ट?
मलाई बेस्ट त रेखा थापा।
रेखा थापा मनपर्छ? हो?
हो,
ल, अनि रेखा थापा दिजूले हेरिराख्छ छ भने के भन्न मन लाग्छ रेखा थापालाई?
रेखा थापा राम्रो छ, फिल्ममा राम्रो खेलोस् भन्ने मन लाग्छ।
हो?
हजुर,
अनि रेखा थापा दिजूलाई भेट्न मन लाग्छ कि लाग्दैन?
लाग्छ लाग्छ।
लाग्छ? उहाँले सुनिराख्नु भएको छ भने कसरी बोलाउनुहुन्छ यहाँ?
यहाँ आउनु न भनेर बोलाउनु,
हो? किन आउने भनेर सोध्छ भने?
म पनि त्यस्तै खेल्छु भनेर।
ए त्यस्तै खेल्छु भनेर?
हजुर,
अडिसन
भेट्न मन लाएर होइन, भेट्न मन लाएर होइन।
भेट्न मन लाएर होइन,
ओहो।
भेट्न मन लाएर हो।
अघि एउटा हजुरले एउटा सायरी गुनगुनाइ राख्नु भएको थियो होइन, त्यो के एकचोटि अलिकति गुनगुनाएर पनि भनिदिनु त।
हजुर। बेसी एउटी कुन्नी।
होइन,
यो होइन क्या, यो होइन,
हजुर।
कविता भन्नुभएको थियो नि।
ए कविता, कविता ए के हो, हातको मैलो सुनाको थैलो के गर्नु धनले, साखा र सिस्नो खाएको बेस आनन्दी मनले भन्ने।
कविता हो। राजा र सिस्नो खाएको बेसमा।
कसले लेख्नु भएको यो?
यो सायरी त हामीले पनि बुढापाकाले।
लक्ष्मी प्रसाद देवकोटाले।
ए हो, ए हजुर हजुर।
कस्तो राम्रो लेख्नु भएको छ है, फेरि भनिदिनु त।
सुनाको थैलो, हातको मैलो सुनाको थैलो के गर्नु धनले, साका र सिस्नो खाएको बेस आनन्दी मनले भन्ने।
हातको मैलो, वा कस्तो राम्रो है, कस्तो राम्रो आउँदो रहेछ तपाईँलाई।
हजुर।
म त मक्ख परेँ, साँच्चीकै मक्ख परेँ।
हजुर
अहिले हजुरलाई अब हुन्छ नि आफ्नो आफन्तहरूमा जस्तो श्रीमानले लिन आयो हुन्थ्यो, त्यस्तो केही छ?
हजुर।
कसलाई कसको याद आइरहेको छ?
म त घर जानु पनि अब तपाईँहरूले कहिले पठाउनुहुन्छ त्यहीले मलाई मम्मीको याद आइरहेछ, ड्याडीको नि। घरमा नि अलपत्र भयो होला, घाँस हाल्ने मान्छे नि थिएन, त्यसरी हिँडेको। अनि
उहाँको त्यही ब्याकग्राउन्ड थाहा पायो भने चाहिँ अझै छिटो निको हुन सकिन्थ्यो होइन। कसैले सम्पर्क नगरेको भएर उहाँलाई चिन्नुहुने कोही हुनुहुन्छ भने हामीलाई चाहिँ गरिदिनु होला। मान्छेको जसको पनि, मै किन नहोस्, हजुर किन नहोस्, जो कोही किन नहोस् होइन, माइन्डमा चाहिँ घर हुन्छ, आफन्त हुन्छ, आफ्नो आफन्त हुन्छ होइन, त्यो जस्तो प्यारो केही पनि हुँदैन कि। हाम्रो मनोरोगीहरू निको पनि नभइसकेको अवस्था होइन, एकदम गाह्रो अवस्थाबाट बिचबिचमा जब आउनुहुन्छ नि, घर आफ्नो परिवार, जस्तै उहाँले घाँस हाल्नलाई के भयो होला, उहाँले त्यो गाईलाई घाँस हालिराख्नु भएको छ, त्यो माइन्डमा आइरहेछ होइन, घरको याद आइरहेछ, आमा बाउको याद कसलाई आउँदैन र होइन, त्यो भइरहेको छ। यो अवस्थामा चाहिँ उहाँहरूलाई नै हामीलाई कहिलेकाहीँ सम्हाल्न अलिकति अप्ठ्यारो पर्छ, गाह्रो पर्छ, किनभने त्यो यादमा फेरि डुब्दिनु भयो भने चाहिँ फेरि मनोरोगी हुनुहुन्छ कि, फेरि त्यही पुरानैमा जानुहुन्छ कि भन्ने डर होइन। नि यो अवस्थामा चाहिँ, यो अवस्थासम्म आइपुग्दा चाहिँ औषधि क्लियर खाइदिनुहुन्न कि, फ्याल्ने लुकाउने होइन इत्यादि गर्नु भएको हुनाले चाहिँ गाह्रो परिरहेको हुन्छ। त्यस कारणले चाहिँ कोही कसैले उहाँलाई चिन्नुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला भन्न चाहन्छु होइन। उहाँलाई घर जाने इच्छा होइन, घरको वातावरणमा भिज्ने इच्छा अझै पनि छ। उहाँलाई हामीले घरमा पुनर्स्थापना गऱ्यो भने उहाँ एकदमै राम्रो हुन सक्नुहुन्छ। त्यो कारणले चाहिँ जसले चिन्नुहुन्छ हामीलाई प्लिज सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। र उहाँलाई मैले भने नि, उहाँलाई निको 100% निको भएको देख्न चाहन्छु। यतिको त हुनुभयो, यतिकोमा नै म 100% सेटिस्फाई चाहिँ छु, तर 101 हुनलाई चाहिँ उहाँले आफैले कमाएर आफ्नो औषधि खान सक्नु पर्यो कि, त्यसमा चाहिँ एकदमै सन्तुष्टि मिल्थ्यो हामीलाई।
हजुर, अब एकदमै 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 एकदम अन्त्यमा छौँ। अन्त्यमा चाहिँ कसरी अब हाम्रो हजुरलाई शुभचिन्तकहरूले यति आशीर्वाद दिइरहनु भएको छ, माया गरिराख्नु भएको छ होइन?
यो समातेर बोल्ने कि तपाईँलाई त्यो समातेर बोल्न मन लाग्छ नि है?
माया पलाइन यति त बोलाइन झन्नै टोलाइन, ए डाली पलायो तर माया पलाइन, यति त बोलाइन झन्नै टोलाइन।
लाए झन्नै टोलाइन, हे कस्तो राम्रो देवकी मैया, अनि औषधि फ्यालेर काहीँ नजैया।
औषधि फाल्नु हुँदैन है,
हस्
औषधि फाल्नु हुँदैन।
खुर्लुक्क निलिहाल्ने के छ र,
हस्।
हजुर, कसले फ्याल्दैछ कि अनि मलाई भने नि अरूले फ्याल्दैछ।
औषधि निल्न के गाह्रै छैन। ए अनि ल अब होइन, अब फेरि एक दुईवटा मिठो गीत गाउँ होइन, राम्रो
हजुर
तपाईँले समातेर गाउनु ल।
होइन, उहाँलाई समात्यो भने बर्बाद हुन्छ, के के बोल्नुहुन्छ बोल्नुहुन्छ।
हो, बोल्नुहुन्न? ल दिनु त, ल दामी गीत गाइदिनु।
अनि
त्यतिखेर त यो सेटेलाइटको कति पर्छ, म पनि बोल्न पाऊँ भन्नुभएको थियो है।
हजुर हस्। ए उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई सानो भो माया सर जाउँ जाउँ रेलाइमा। हे उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर
मोटर जाँदो रहेछ
ड्राइभर दाइलाई छ सलामा सलल जाउँ रेलैमा।
दाइलाई सा माया सर जाउँ जाउँ रेलाइमा। पिरातीको पनि हजुर धोका पाइँदो रहेछ,
ल है
आहा छ सानो माया सल जाउँ जाउँ रेलैमा।
ड्राइभर दाइलाई सानो भो माया सर जाउँ जाउँ रेलाइमा। हे ड्राइभर दाइलाई सानो भो माया जाउँ जाउँ रेलाइमा।
वा
हजुर, thank you so much दुवैजनालाई यति टाइम दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, thank you so much. Devaki दिदीलाई चाहिँ हामीले होइन सबैको प्रार्थनाले यति गराउन चाहन्छौँ, अझै प्रार्थना गरिदिनु होला, उहाँको फ्यामिलीलाई भेटियोस् होइन, उहाँलाई चाहिँ हामीले अझै निको बनाएर आफैले कमाएर आफ्नो औषधि मात्र खान सक्ने हामीले बनायौँ भने पनि हामीले परिवर्तन देख्न सक्छौँ। सबैलाई धन्यवाद। अनि र नेपाली स्नेह काखलाई चाहिँ बर्थडे तिथि एनिभर्सरीले चाहिँ एक गाँस खुवाउनलाई होइन मद्दत गर्नुहुने सम्पूर्णलाई धन्यवाद। र एकचोटि सम्पूर्णले हातेमालो गरिदिनु भयो भने चाहिँ 300 जना बस्ने टरो बन्छ होइन। त्यसको लागि चाहिँ एकदम बलियो तरिकाले हातेमालो गर्नु जरुरी छ। हामीलाई अस्ति होइन अस्ति पनि गर्नुभयोले हामीले 50% भन्दा अलिकति तल चाहिँ हामी सक्सेस भएको छौँ त्यो बनाउनलाई। तर 100% गर्नलाई चाहिँ असारमा बन्न पर्ने, अहिले कार्तिक भइसक्यो, बनाउन सकेका छैनौँ। त्यस कारणले सबैले त्यो 100% बन्नलाई चाहिँ सबैले बलियो तरिकाले हातेमालो गर्न सकिन्छ होइन। चाह्यो भने 3 करोड जनता छौँ हामी भनेर हामी छाती ठुलो बनाउँछौँ होइन। 3 करोड मध्येले 1 करोडले मात्र 1 रुपियाँ मात्र कन्ट्रिब्युसन गर्नुभयो भने पनि त्यो छिटोभन्दा छिटो बन्छ र 300 जनाले चाहिँ एउटा न्यानो छाना पाउनुहुन्छ। त्यस कारणले चाहिँ सबैले हातेमालो गरिदिनु होला भन्ने प्रार्थना गर्छु। र कसरी गर्ने के गर्ने जस्तो भयो भने चाहिँ 9860012085 मा कल गरेर चाहिँ हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र त्यो होइन त्यसरी नै हामीलाई यहीँ नेपाली स्नेही काखमा आएर अथवा धापाखेलमा बन्न लागेको टरोमै गएर अवलोकन गरेर हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ। के दिँदा हुन्छ भन्नुहुन्छ, इट्टा दिन सक्नेले इट्टा दिनुहोस्, बालुवा दिन सक्नेले, किला दिन सक्नेले टिन दिन होइन, प्लाइ दिन सक्नेले हजुरहरूले जसरी होइन अब यो मध्ये पनि बनाउनलाई चाहिँ पैसा नै लाग्छ होइन, त्यो कालीगढलाई म पैसा दिन्छु भनेर हजुरहरूले त्यसरी नै कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ हातेमालो गरिदिनु भयो भने चाहिँ हाम्रो टोलमा, हजुरको टोलमा र यो नेपालभरि नै कुनामा पनि मनोरोगीहरू बेवारिसे र बेहालतमा बस्न पर्थेन। हजुर सबैले हातेमालो गरिदिनु होला, हाम्रो नेपाली स्नेही काखको प्रयास र यो अभियानलाई सफल गरिदिनु होला भन्न चाहन्छु। Thank you.
Thank you so much. हामी छौँ नेपाल स्नेह काखको आँगनमा र भव्यम टिभीबाट। भव्यम टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। जहाँ सब्सक्राइबको नजिकै एउटा घन्टी छ, त्यसमा घन्टीमा थिचेर अल भन्ने त्यहाँनिर छ, त्यो पनि क्लिक गर्नु होला, थिच्नु होला भन्दै म केशव।